शिक्षक सेवा आयोग, शिक्षा सेवा तयारी र विभिन्न जुन टिचर लाइसेन्स जुन नजिकै आइरहेको छ टिचिङ लाइसेन्स एक्जामहरू, सो सम्बन्धी सम्पूर्ण सेवाको लागि महत्त्वपूर्ण केही नमुना प्रश्नोत्तरहरूको सङ्गालो लिएर आएको छु। तपाईहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो तपाईहरूलाई मैले यसमा लिएर आएको छु, हेर्नुहोला, टिपोट गर्नुहोला। पहिलो प्रश्न रहेको छ, विद्यालय सुधार योजनासँग असम्बन्धित तलका मध्ये कुन हो भनिएको छ। पहिलो प्रश्न, जसमा प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्ने योजना यो होइन। त्यसैगरी राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको लागि बनाइने योजना यो पनि सम्बन्धित विषय नै हो। यसको असम्बन्धित विषय भनेको चाहिँ योजना निर्माण कार्यदलको संयोजक चाहिँ शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष रहने व्यवस्था भन्ने यो चाहिँ एउटा असम्बन्धित विषय रहेको छ। पहिलो प्रश्नको उत्तर यो रहेको छ, विद्यालय सुधार योजनाको चाहिँ असम्बन्धित तलका मध्ये कुन हो भनिएको छ। दोस्रो छ, दैनिक पाठ योजनाका अङ्गहरूको उपयुक्त क्रम तलका मध्ये कुन हो भनिएको छ। यसको पनि दैनिक पाठ योजनाका अङ्गहरूको चाहिँ उपयुक्त क्रम चाहिँ जुन विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य हो। यसको सही उत्तर यो ख नम्बरको रहेको छ। बाँकी अप्सनहरू पनि तपाईहरूले हेर्नुहोला, याद गर्नुहोला। दैनिक कार्ययोजना के का आधारमा तयार गरिन्छ? दैनिक कार्ययोजना चाहिँ के का आधारमा तयार गरिन्छ भन्दाखेरि चाहिँ दैनिक कार्ययोजना चाहिँ पाठ्यभारको आधारमा चाहिँ तयार गरिन्छ। पाठ्यक्रम, शिक्षक निर्देशिका, सिकाइ क्रियाकलाप रहेको छ। यसको सही उत्तर चाहिँ पाठ्यभार रहेको छ। अर्को प्रश्न रहेको छ, जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरू तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ जस्तो माथि कमा योजना बनाउने, योजना कार्यान्वयन गर्ने, समस्यालाई बुझ्ने, परिणामलाई जाँच्ने रहेको छ भने यसको सही चरणहरू चाहिँ समस्यालाई बुझ्ने, योजना बनाउने, योजना कार्यान्वयन गर्ने र परिणामलाई जाँच्ने चाहिँ जर्ज पोलियाका अनुसार चाहिँ समस्या समाधान विधिको चाहिँ प्रमुख चरणहरू रहेको छ। तपाईहरूले याद गर्नुहोस्। यस्ता प्रश्नहरूले निकै महत्त्वपूर्ण स्थान राख्दछ शिक्षक सेवा आयोगका प्रश्नहरूमा, शिक्षा सेवा आयोगका प्रश्नहरूमा र विभिन्न विनिप्रासका तयारीका कक्षाहरूमा। तपाईहरूले हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। प्रवचन विधिका विशेषताहरूमध्ये तलका कुन होइन भनिएको छ है। कुन होइन, कुन परेन छ। जस्तो थोरै समयमा धेरै विषयवस्तुको जानकारी गराउन सकिने यो प्रवचन विधिको विशेषतामा पर्दछ। यो उत्तर मागेको यो होइन, कुन होइन भनिएको छ। पाठ्यपुस्तकको अभावमा पनि शिक्षण गर्न सकिने यो पनि प्रवचन विधिको चाहिँ विशेषताहरू हो भने तल्लो कक्षाको लागि उपयुक्त मानिने यो चाहिँ तलका मध्ये कुन होइनमा चाहिँ यो विशेषता चाहिँ होइन। अर्को प्रश्न रहेको छ, सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक रूपमा उपयोग गर्न वा व्यावहारिक जीवनका अनुभवहरू तयार गरी व्यावहारिक समस्या समाधानका प्रत्यक्ष समाधानमा प्रत्यक्ष रूपमा विद्यार्थीलाई सक्रिय तुल्याउन कुन विधि उपयुक्त हुन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ परियोजना विधि है। परियोजना विधि चाहिँ जुन सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक रूपमा उपयोग गर्न वा व्यावहारिक जीवनका अनुभवहरू तयार गरी व्यावहारिक समस्या समाधानमा चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीलाई सक्रिय तुल्याउन चाहिँ परियोजना विधि चाहिँ उपयुक्त मानिन्छ। अर्को प्रश्न रहेको छ, कुनै विषयवस्तुलाई प्रष्ट पार्न शैक्षिक सामग्री र वास्तविक नमुनाहरू देखाउँदै गरिने शिक्षण कुन विधि हो? यो चाहिँ प्रदर्शन विधि है। यहाँ नै भनिएको छ शैक्षिक सामग्री र वास्तविक नमुनाहरू देखाउँदै है, देखाउने कुरा केमा हुन्छ? प्रदर्शनमा हुन्छ। अर्को प्रश्न रहेको छ, कक्षा 7 को नैतिक शिक्षाको साप्ताहिक पाठ्यभार कति हो? 2 हो है। साप्ताहिक पाठ्यभार 2 रहेको छ। अर्को प्रश्न रहेको छ, आपसी सद्भाव, अनुशासन, नैतिकता, सामाजिक शिष्टाचार, सहयोगीपन, इमान्दारिता जस्ता व्यक्तिगत र सामाजिक गुणको विकास गर्नु भनी उल्लेखित उद्देश्य तलका मध्ये कुन हो भनिएको छ। यो चाहिँ आधारभूत तहको उद्देश्य रहेको छ। जुन सामाजिक गुणका कुराहरू, आपसी सद्भाव, अनुशासनका कुराहरू, नैतिकता, सामाजिक शिष्टाचारका कुराहरू, सहयोगीपनका कुराहरू, इमान्दारिताका कुराहरू चाहिँ उल्लेखित उद्देश्य चाहिँ आधारभूत तहको चाहिँ उद्देश्य रहेको छ। अर्को प्रश्न रहेको छ, कक्षा 5 को सामाजिक विषय अन्तर्गत समावेश गरिएका कुनै पाठले कक्षा 5 कै नेपाली विषय अन्तर्गत समावेश गरिएको कुनै पाठ शिक्षण गर्न सहयोग पुग्ने चाहिँ पाठ्यक्रम सङ्गठन कुन हो भनिएको छ। यो चाहिँ समतलीय पाठ्यक्रम सङ्गठन हो।
अर्को प्रश्न रहेको छ हालको, यो इङ्ग्लिसमा रहेको छ, यो चाहिँ हालको चाहिँ जुन स्कुल लेभल एक्सेल बेस्ड जुन चाहिँ स्कुल लेभलमा चाहिँ जुन एक्सेल बेसको चाहिँ जुन सफ्टवेयर जुन IEMIS रहेको छ, जुन school level Excel based software जुन इन्फर्मेसन म्यानेजमेन्ट जुन सिस्टम रहेको छ, जुन IEMIS चाहिँ यो यसको प्रयोग चाहिँ कहिलेदेखि चाहिँ सबै विद्यालयहरूमा चाहिँ अनिवार्य गरियो? यो चाहिँ शैक्षिक सत्र 2073 देखि चाहिँ जुन IEMIS चाहिँ जुन स्कुल लेभल एक्सेल बेस जुन सफ्टवेयर रहेको छ, जुन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम रहेको छ, त्यो चाहिँ 2073 देखि चाहिँ सबै विद्यालयहरूमा चाहिँ अनिवार्य गरियो। अर्को प्रश्न रहेको छ, शैक्षिक सूचना 2074 बमोजिम आधारभूत तहको औसत खुद भर्ना दर कति रहेको छ? शैक्षिक सूचना 2074 बमोजिम चाहिँ आधारभूत तहको चाहिँ औसत खुद भर्ना दर चाहिँ 92.3% रहेको छ है, 92.3% रहेको छ। जस्तो रूपन्देही जिल्लाकै केसको कुरा गर्नुपर्दाखेरि रूपन्देही जिल्लाको प्राथमिक तहको कुल दरबन्दी सङ्ख्या 250 हुँदा प्रावि प्रथम श्रेणीको दरबन्दी कति हुन्छ है? यो चाहिँ कति हुन्छ? 250। जब रूपन्देही जिल्लाको प्राथमिक तहको चाहिँ कुल दरबन्दी 250 छ भने चाहिँ प्रावि प्रथम श्रेणीको दरबन्दी चाहिँ कति हुन्छ? 5 जना हुन्छ है, 5 जना चाहिँ हुने व्यवस्था रहेको छ। योमा पनि तपाईहरुले याद गर्नुहोस्। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय हुन्छ? प्रश्नपत्रको चाहिँ गोपनीयता चाहिँ भङ्ग गरेमा चाहिँ कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैदसम्म कैद वा दुवै सजाय हुने चाहिँ यो चाहिँ सजायको चाहिँ व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, शिक्षक तालिम आवश्यकतासँग सम्बन्धित तलका कुन होइन? शिक्षक तालिम आवश्यकतासँग सम्बन्धित चाहिँ तलका मध्ये बाल केन्द्रित शिक्षण गर्न हो कि, प्रभावकारी शिक्षण गर्न होइन कि, शैक्षणिक योजना निर्माण गर्न होइन कि, यो चाहिँ शैक्षिक पहुँच वृद्धि गर्ने चाहिँ यो चाहिँ जुन शिक्षक तालिम आवश्यकतासँग सम्बन्धित चाहिँ होइन भनिएको छ। वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त, नियम, खोज तथा अनुसन्धानको उपयोग एवं प्रकृति र जीवन बीचको अन्तर्सम्बन्ध बोध कुन तहको शिक्षाको चाहिँ सक्षमतामा पर्दछ? यो चाहिँ आधारभूत तहको शिक्षाको चाहिँ सक्षमतामा पर्दछ। अर्को प्रश्न रहेको छ, सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने र समावेशी समाज निर्माणमा मद्दत गर्ने तलका कुनसँग सम्बन्धित रहेको छ? यो चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्यसँग चाहिँ सम्बन्धित रहेको छ। जुन सामाजिक समानता न्यायबारे चिन्तन गर्दै जुन आचरणहरू विकास गर्ने, समावेशी समाज निर्माणमा चाहिँ मद्दत गर्ने चाहिँ यो चाहिँ शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्य रहेको छ। पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले सिफारिस गरेको विद्यालयको संरचना 5+2+3 रहेको छ है। पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले सिफारिस गरेको विद्यालयको शिक्षाको संरचना 5+2+3 रहेको छ। दूर तथा खुल्ला सिकाइ नीति कहिले स्वीकृत भएको थियो? दूर तथा खुल्ला सिकाइ नीति चाहिँ 2063 पौष 20 गतेदेखि चाहिँ यो चाहिँ स्वीकृत भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो औपचारिक विद्यालय दरबार स्कुलको विद्यालयको तहगत संरचना कस्तो थियो? 3+2+3 रहेको थियो। नेपालको पहिलो औपचारिक विद्यालय जुन दरबार स्कुलको चाहिँ विद्यालय तहको संरचना चाहिँ 3+2+3 रहेको थियो। तपाईहरुले याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। examsanjal.com मा पनि तपाईहरु जोडिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण सूचनाहरू, हरेक सेवाको चाहिँ जुन भ्याकेन्सी नोटिसहरू तपाईहरुले त्यसमा प्राप्त गर्न सक्नुहुनेछ। लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर, कमेन्ट, लाइक गर्न कन्जुसाइ नगरिदिनुहोला। बाल अधिकार सम्बन्धी अवधारणाको सूत्रपात कसले गरेको हो? यो चाहिँ जेनेभा घोषणाले चाहिँ बाल अधिकार सम्बन्धी अवधारणाको चाहिँ सूत्रपात गरेको हो। जीवनसँग सम्बन्धित विषयवस्तु भएको विकेन्द्रित पाठ्यक्रम तथा पाठ्यपुस्तकहरूको व्यवस्थापन गर्ने भनी उल्लेखित रणनीति कुन हो? यो चाहिँ दीर्घकालीन रणनीति 2012 देखि 15 हो। जुन जीवनसँग सम्बन्धित विषयवस्तु भएको विकेन्द्रित पाठ्यक्रम तथा पाठ्यपुस्तकको चाहिँ व्यवस्था गर्ने भनी उल्लेखित रणनीति चाहिँ दीर्घकालीन रणनीति 2012 देखि 15 हो। अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन भनिएको छ। स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार चाहिँ जुन माध्यमिक परीक्षा सञ्चालन सम्बन्धीको अधिकार चाहिँ यो चाहिँ स्थानीयको चाहिँ अधिकार होइन, यसमा चाहिँ समन्वय मात्रै गर्ने हो। यो चाहिँ प्रदेशको अधिकार रहेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जुन स्थानीय शिक्षा सम्बन्धी अधिकारमा चाहिँ तलका मध्ये कुन होइनमा चाहिँ माध्यमिक परीक्षा सञ्चालनका कुरा चाहिँ होइन भनिएको छ। हुन्छ, यिनै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो मैले यसमा तपाईहरुलाई पेश गरेँ। अन्य प्रश्नको भिडियोहरू म तपाईहरुमाझ पेश गर्नेछु। लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, examsanjal.com मा पनि तपाईहरु जोडिनुहोला। हुन्छ, धन्यवाद।